विशेष गरी क्रिस्चियनहरूले नेतृत्व गरेको क्रिस्चियन छात्र सङ्गठनहरूको भूमिका निभाउनलाई निभाइरहनुभएका, निभाउन पहल गर्दै गर्ने सङ्घ संस्थाहरूलाई राखेर केशव आचार्यको विषयमा यहाँहरूको दायित्व चाहिँ के हो त भन्ने विषयको यो अन्तर्क्रिया कार्यक्रमका हाम्रा निम्तालाई स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका दाजुहरू, भवेन्द्र राई महासङ्घका उपाध्यक्षज्यू, साथै विभिन्न राष्ट्र सङ्गतिबाट पाल्नुभएका मित्रहरू, मण्डली महासङ्घबाट पाल्नुभएका मित्रहरू, आमूल प्रति मसिह पार्टीका केन्द्रीय उपाध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरू तल फ्लोरमा हुनुहुन्छ, साथै अरू सचिवालयका मित्रहरू, केन्द्रीय पदाधिकारीहरू, आमूल प्रति मसिह पार्टीलाई माया गरेर र समसामयिक विषय भएको कारणले गर्दा यो के रहेछ भनेर जानकारी राखौँ, सुनौँ, बुझौँ भनेर विभिन्न तह र तब्काबाट आउनुभएका, मण्डलीबाट आउनुभएका पास्टर अग्रजनहरू, साथै हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्र साथीहरू, यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह, सालोम नेपाल नमस्कार गर्न चाहन्छु। म भरत गिरी आज आमूल प्रति मसिह पार्टीको केन्द्रीय अध्यक्षता गर्दै गर्दा म आज पनि सम्झन्छु, नेपालमा अल्पसङ्ख्यकमाथि अन्याय रहेछ, राज्य विभेदकारी रहेछ, एउटा चिहानको पनि व्यवस्था रहन्छ, एउटा चाड पनि दिँदो रहन्छ, अनि हाम्रो सङ्घ संस्था दर्ता पनि हुँदो रहन्छ, हाम्रा मण्डलीहरूलाई व्यवस्थित पनि गरिएको रहन्छ, हाम्रो आवाज बोलिदिने कुनै पनि राजनीतिक पार्टी सङ्घ संस्था पनि रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आजभन्दा सायद 12-13 वर्ष अगाडि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भन्ने एउटा सुरुवात गरेको थियौँ। 15 वर्ष अगाडि, मैले बिर्सेछु, 15 वर्ष अगाडि नयाँ संविधानमा क्रिस्चियन पहिलो संविधान सभा चुनाव भइसकेको थियो। अब संविधान बन्ने क्रममा थियो, पहिलो कि दोस्रो? दोस्रो संविधान बन्ने क्रममा थियो। र त्यो क्रममा अब हाम्रा कुरा राखिएन भने हामी पछाडि पर्छौँ भन्ने हामी केही केही साथीहरूलाई अलिक बढी नै लागेको छ, लाग्ने त सबैलाई लागेको थियो, केही केही साथीहरूलाई बढी नै लागेको कारणले गर्दा हामी विशेष गरी सुरुमा 3जना, भवेन्द्र राई यहाँ हुनुहुन्छ, म आफै भरत गिरी र अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घका केन्द्रीय अध्यक्ष सिबी गहतराजु, हामी 3जना एक दुईचोटि बसेर छलफल गरेर यो अभियान सुरु भएको थियो। आज 15 वर्ष पुगेछ, मैले झन् बिर्सेछु मैले। र त्यसले विभिन्न चरणका कार्यक्रमहरू गर्यो, ज्ञापन पत्र बुझाउनेदेखि लिएर गएर, धरना दिनेदेखि लिएर गएर, 3 बुँदे 6 बुँदे, अझ उहाँले छुनु भएन क्या त्यसमा त 3 बुँदे 6 बुँदे सरकारले हाम्रो तिमीहरूलाई यो यो गर्छौँ भन्ने खालका कुरासम्म हामीले गरायौँ। तर जेसुकै कुरा भए तापनि त्यो कुरा बोलिदिने ठाउँमा, त्यो कुरा कार्यान्वयन गर्ने ठाउँमा, त्यो कुरालाई व्यवहारिक रूपमा उतार्ने ठाउँमा को छ भन्ने कुराले अर्थ राख्छ। 21 सालमा कि कतिमा नै दलित प्रथा जातको आधारमा कसैले कसैलाई विभेद गर्यो, अन्याय गर्यो भने त्यसलाई जेल हाल्ने कानुन राजा महेन्द्रले नै प्रतिपादन त गरे, तर त्यो आजसम्म कार्यान्वयन भएको छैन। र नवराज विक जस्ता मानिसहरू फेरि पनि रुकुम र रोल्पामा मारिन्छन्, भीमबहादुर विश्वकर्मा चितवनमा मारिन्छन्, ठाउँ ठाउँमा पटक पटक कुटाइ खान पर्ने, बेइज्जत हुन पर्ने, दिशा खाइ माग्न पर्ने यस्ता खालका परिवेशहरू हाम्रा सोकल दलित अर्थात् अहिले शिल्पी समुदाय भनिन्छ ती जाति समुदायका मानिसहरू आज पनि प्रताडित हुनुहुन्छ। उहाँहरूको पनि अधिकार कर्मीहरू हुँदो रहेछ, तर अधिकारमा अलिकता निक्लिन गर्ने बित्तिकै च्याप्पै समातेर सांसद बनाइदिने, आफ्नो पार्टीको कार्यकर्ता बनाइदिने, केन्द्रीय समितिमा ल्याइदिने, नेता बनाइदिने अनि चुपचाप राखिदिने भन्ने खालको परिवेश त्यहाँ पनि रहेछ। र सायद यदि आमूल प्रति मसिह पार्टी जस्तो एउटा राजनीतिक ईश्वरीय दर्शनबाट ईश्वरीय मन राखेर सबै जात जाति धर्म सम्प्रदायका मानिसहरू चाहिँ ईश्वरको स्वरूपमा बनाइएका मानिसहरू हुन् र तिनीहरूलाई आदर गर्नुपर्छ, कसैले कसैलाई पक्षपात गर्ने बात पनि हुनु हुँदैन भन्ने त्यस्तो मान्यता नै बोक्ने राजनीतिक पार्टी जुन दिन सरकारमा जान्छ, सायद त्यही राजनीतिक पार्टीले नै जात प्रथालाई पनि अन्त्य गर्नेवाला छ। नत्र काङ्ग्रेस, कम्युनिस्ट, एमाले, एमाले एस, कुनै के के भन्ने, अरू के के एबिसी भन्ने जुनसुकै पार्टीमा लागेर उहाँहरूले जेसुकै भने तापनि यो प्रक्रिया लगातारमा जात प्रथाको अन्याय र अत्याचारमा सोकल दलित समुदाय अर्थात् शिल्पी समुदाय लगातारमा प्रताडित हुनेवाला हुनुहुन्छ। त्यसै गरी यो देश अघि भर्खर पनि हामीले सुन्यौँ, बहुजाति बस्ने देश हो। यो देशमा बहुत धर्म संस्कृतिका मानिसहरू बस्छन्, त्यसै मध्येको एउटा क्रिस्चियन समुदाय पनि हो। त क्रिस्चियन समुदाय यो देशमा हुँदै गर्दा यही देशको सकल दर्जाको नागरिक, मलाई थाहा छैन मेरो बाजेहरू कति हजार वर्ष पहिले नेपालमा आएका थिए भन्ने मलाई चाहिँ थाहा छैन। आज भरत गिरी प्रभु यीशु ख्रिस्टलाई, भरत गिरीको कुरा गरेर ऊ ईश्वरै नमान्ने पृष्ठभूमिको मान्छे हो। म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो, कम्युनिस्टले कोही पनि ईश्वरै मान्दैन। मैले ईश्वर मान्न पर्ने मेरो बाध्यता त मेरो परमेश्वरको म माथिको ठुलो अनुग्रह थियो कि उनले कानमा नै आवाज दिएर भन्यो म जिउँदो परमेश्वर हो, मलाई विश्वास गर भनेपछि विश्वास गरेको मान्छे हो।
आमेन।
कहिलेकाहीँ मलाई दुःख लाग्छ, आजकल केही केही क्रिस्चियन पास्टरहरू पनि राजनीति गर्नुहुँदो रहेछ। उहाँहरू जिल्लामा, नगरमा कता कता सदस्य पनि हुनुहुँदो रहेछ, एक दुईजना त सांसद पनि बन्नुभएछ। अनि उहाँहरूले हामीलाई राजनीति नै नआउने, जान्दै नजान्ने, केही पनि थाहा छैन यिनीहरूलाई, हामी त कहाँ वरिष्ठ नि, कहिले बोल्नै पो अल्छी मान्नुहुन्छ। अनि मलाई अहिले कहिलेकाहीँ लागेको कुरा चाहिँ यो झुटको राजनीति के गर्नु भनेर 14 वर्ष लगानी गरेको, 36 सालदेखि 50 सालसम्म लगानी गरेको लगानीलाई चटक्क माया मार्दा मन कुटुक्क खाएर म करिब 6 महिना कन्टिन्यू प्रत्येक दिन प्रार्थना गर्दै रुन्थेँ कि मेरो सर्वस्व गयो भन्ठाने। अब अहिलेको पास्टरहरूको जस्तै व्यवहार गर्दा हो त मैले त्यो सदस्य पनि रहिरहेको थियो भने अहिले त म सायद वरिष्ठमा पो पर्ने रहेछु, सायद त्यतैबाट सांसद मन्त्री पो भइसक्थ्यो होला। सबै क्रिस्चियन समुदायले ठुल्ठुलो हाम्रा दाईहरूले आमा भरतजी जस्तो नेता पनि हाम्रो क्रिस्चियन हुनुहुन्छ भनेर सायद उहाँले मलाई कतिचोटि फोटो खिच्न पो आउनुहुन्थ्यो होला। कहिलेकाहीँ गल्ती पो गरेछु कि जस्तो पनि महसुस हुन्छ। तर मैले जे निर्णय गरेको थिएँ त्यो चाहिँ मेरो समर्पण परमेश्वरप्रति कति छ भन्ने कुरा सायद मैले दिनै पर्थ्यो, मलाई त्यही अगुवाई भयो, मैले दिएँ। अहिले मैले यो गर्दै गरेको राजनीति चाहिँ मलाई यस्तो लाग्छ यसको ठुलो माहौल बनिसकेको छैन। हुन त 30 लाख जनसङ्ख्याको सपोर्टमा भएको पार्टी हो यो आमूल परिवर्तन मसिह पार्टी। काङ्ग्रेस र कम्युनिस्टले 31 लाख भोट ल्याएको, आज आमूल परिवर्तन मसिह पार्टीको पछाडि जनता 30 लाखको सङ्ख्यामा करिब हाराहारी हामी छौँ। यो पार्टी आफैमा सानो होइन, तर पनि हाम्रा मानिसहरूलाई विभिन्न किसिमको भ्रमले गर्दा आज विभिन्न पार्टीहरूमा छरिएको कारणले गर्दा फुटाउ र राजनीति गर भन्ने सिद्धान्त महेन्द्रको थियो। त्यही सिद्धान्त अहिलेका राजनीतिक पार्टीहरूले पनि अङ्गीकार गरेको कारणले गर्दा आज हामी कमजोर बनेका मात्रै हौँ। हामीलाई लाग्छ अब आउने चुनावमा तमाम 30 लाख क्रिस्चियन समुदायले करिब 40-45 लाखको हाराहारीमा भएको सोकल दलित अथवा शिल्पी समुदायले र सधैँभरि गाई काटेको बहानामा अनि कसले के गरेको बहानामा विभिन्नपट्टि जेलमा पर्दै गरेको हाम्रा जनजातिहरू, मङ्गोलहरू, उहाँहरूले पनि सायद आमूल परिवर्तन मसिह पार्टी हाम्रो आवाज बोल्ने पार्टी हो भनेर उहाँहरूले ठानेको दिनमा हामी आउने चुनावमा नै यो देशको सरकार चलाउनेवाला छौँ।
Hallelujah. Amen. Yes, hallelujah. Yes, इच्छा पुरा होस् प्रभु। हालेलुया।
धेरै मान्छेहरूले हामीलाई यो गतिविधि गर्दै गर्दा धेरै मानिसहरूले हामीलाई भन्नुहुन्छ सानो पार्टी के गर्ला र भन्नुहुन्छ, तर तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस केही व्यक्तिहरू 10-15 जना भएर 4 सालमा सुरुवात गरेको पार्टी हो।
चलाउनै पर्छ येशूको नाममा।
अनि नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी थियो, अहिलेको एमाले माओवादी के के हाँगा छन् ती सबै चाहिँ कम्युनिस्ट पार्टीबाट सुरुवात भएको 6 सालमा सुरुवात भएको पार्टी हो। 6 सालमा काठमाडौँका नेवार जातिका मान्छेहरू कलकत्ता पढ्दै गर्दा हामी कम्युनिस्ट पार्टी खडा गरौँ ल भनेर उयो अहिले हामी भवेन्द्रजी, शिवजी र म बसेर महासङ्घ सुरुवात गरौँ भने जस्तै किसिमले कलकत्तामा बसेर सुरुवात गरेको कम्युनिस्ट पार्टी आज देशमा 62% भन्दा बढी भोट ल्याउन सफल हुन सक्छ भने आमूल परिवर्तन मसिह पार्टी सुरुवात गर्दा नै करिब 30 लाखबाट सुरुवात भएको छ।
आमेन।
त्यसैले हामीलाई मानिसहरूले त को होस् र भनेर भन्नुको एउटा मात्रै कारण चाहिँ हाम्रा केही केही क्रिस्चियन पास्टर, हाम्रा दाजुभाइहरू अरू विभिन्न पार्टीमा छरिउन्जेल हामीलाई अलिक मान्छेले हेपेका मात्रै हुन्। उहाँहरूले सत्य।